Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party Nekapa Dahal Nepal समूहका प्रभावशाली नेता तथा राष्ट्रिय सभाका लागि नेकपा संसदीय दलका नेता दीनानाथ शर्माले आफूहरूको पक्षमा केन्द्रीय समितिमा बहुमत भएकाले नेकपाको संस्थापन नै यही भएको सुनाएका छन्। उनले भने, संसदमा बहुमत छ, मन्त्री प्रधानमन्त्रीहरू हेरफेर गर्ने त्यो लोकतन्त्रमा स्वाभाविक प्रक्रिया हो। त्यसो भएको हुनाले हामी संस्थापन नै हुन्छौँ। उनले भने, उनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदा आफूहरूलाई दुःख लाग्ने बताएका छन्। नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै शर्माले यस्तो बताएका हुन्। प्रस्तुत छ शर्मासँग गरिएको कुराकानी सम्पादित अंश। तपाईँ राष्ट्रिय सभामा सत्तारूढ दलको नेता कि विपक्षी दलको नेता भन्ने प्रश्नमा म सत्तारूढ दलको नेता हो, तपाईँ कसरी सत्तापक्षको नेता हो? हिजो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनेमा हस्ताक्षर गर्नुभएको छ। केन्द्रीय समितिमा बहुमत छ, संस्थापन त्यही हुन्छ। संसदमा बहुमत छ, मन्त्री प्रधानमन्त्रीहरू हेरफेर गर्ने त्यो लोकतन्त्रमा स्वाभाविक प्रक्रिया हो। त्यसो भएको हुनाले हामी संस्थापन नै हुन्छौँ। त्यसो भए निर्वाचन आयोगले तपाईँहरूलाई नै आधिकारिकता दिन्छ त भन्ने प्रश्नमा निर्वाचन आयोगले दुनियाँमा त्यस्तो कुरा हुँदै हुँदैन, आकाशै खस्यो भन्ने कुरा हुन्छ। त्यो संवैधानिक संस्था हो, विवेक छ, बहुमत देखेको छ उसको आँखाले। त्यसकारणले जेसँग बहुमत छ, दुनियाँको लोकतन्त्र भनेको अल्पमत बहुमतको अधीनस्थ हुन्छ भन्ने कुरा लोकतन्त्र हो। जनवादी केन्द्रीयता भनेको पनि त्यही सिद्धान्तमा आधारित हुन्छ। त्यसै कारणले लोकतन्त्रको मान्यता विपरीत हाम्रा कुनै पनि संवैधानिक संस्था जाँदैनन्, अदालत गएन, निर्वाचन आयोग पनि जाँदैन भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरूले अविश्वासको प्रस्ताव को कोसँग मिलेर ल्याउँदै हुनुहुन्छ भन्ने प्रश्नमा पहिलो कुरा त सबै राजनैतिक दलहरू जो परिवर्तन चाहन्छन्, लोकतन्त्रको लागि योगदान गरे, समावेशी समानुपातिक सिद्धान्तको संस्थागत विकास गर्नको लागि जतिले रगत बगाए ती परिवर्तनकारी सबै साथीहरूसँग मिलेर जाने। अहिले लोकतन्त्र बिग्रिनुको समस्या भनेको निषेधको राजनीतिले गर्दाखेरि यो तरङ्ग आयो, किनभने पार्टीभित्र एक पक्षले अर्को पक्षलाई निषेध गरेर जाने अलोकतान्त्रिक अधिनायकवादी सोच हो। त्यसकारण अहिलेको 21औं शताब्दीमा दुनियाँमा कहीँ पनि यस प्रकारको अधिनायकवादी सोचले स्थान पाउन सक्दैन, स्थान दिन पनि हुँदैन। त्यसकारण परिवर्तनको लागि प्रतिगामी सोच राख्ने सम्पूर्ण राजनैतिक दलसँग सहकार्य गरेर जानु नै राम्रो हो। फेरि मैले पहिलेदेखि नै भन्दै आएको छु, दुनियाँमा सबैभन्दा अहिलेको कल्चर भनेको कोलिसन कल्चर हो। मैले अध्ययन गरेको छु, डेनमार्कमा लोकतन्त्र संस्थागत हुँदैछ, त्यसको विकास सबैभन्दा राम्रो, संसारमा सबैभन्दा भ्रष्टाचार नहुने पनि डेनमार्क नै हो। त्यसो गर्दा कोलिसन कल्चर सबैभन्दा राम्रो हो। हाम्रो पनि कोलिसन कल्चरतिर नै गइसकेको छ। यहाँहरूले प्रचण्डलाई संसदीय दलको नेता कसरी बनाउनु भयो भन्ने प्रश्नमा बहुमतले निर्णय गर्ने हो। संसदीय दलमा बहुमत छ, बहुमतले गर्छ। तपाईँहरूसँग कतिजना सांसद हुनुहुन्छ ठ्याक्कै बताइदिनुहोस् त भन्ने प्रश्नमा हिजो हाम्रो बैठकमा नै पार्टीको अध्यक्षले 115 जना हामीसँग छन् भनेर भन्नुभएको छ। त्यसो भए बहुमत तपाईँहरूसँग बहुमत छ, सरकार बनाउनको लागि नेपाली काङ्ग्रेसलाई किन प्रस्ताव गर्नुभयो त भन्ने प्रश्नमा पहिला भन्ने चुनावमा जाउँ, चुनावमा जाँदा पहिले राम्रो हाम्रो सरकार हुन्छ, तपाईँलाई प्रधानमन्त्री बनाउला भनेर भन्ने शेरबहादुर देउवालाई यतातिर त अहिले सल्लाह हुँदैछ। अहिले यहाँलाई यसलाई वा उसलाई भन्नु भन्दा पनि त्यो एउटा प्रचारबाजी हो, किनभने अहिले त प्रचारबाजी, गाली गलौज यस्तो किसिमको नकारात्मक कल्चरको विकास भएको छ, जनताले विश्वास पनि गरेका छैनन्। सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको छ, नेताहरूले नमिठो नमिठो भाषा प्रयोग गर्ने, त्यसले सबैलाई नमिठो भइरहेको छ भन्दा तपाईँहरू पनि मैले भने सबैलाई मिलाएर सबैतिर जानुपर्छ। पार्टीलाई एकताबद्ध बनाउने विधि भनेको नै अब अहिले अदालतले।